धेरै साथीहरूले युट्युब च्यानल बनाउँछन् र नाम सबैभन्दा पहिले राख्नुपर्छ। त्यसैमा गल्ती गर्नुहुन्छ तपाईहरूले। जब तपाईको च्यानल ठुलो हुन्छ तब नाम चेन्ज गर्नुपर्छ। यसले धेरै समस्या आउँछ। जब युट्युब च्यानलको नाम राख्ने हो भने कुन कुन कुरामा ध्यान दिनुपर्छ, यदि नाम तपाईले भविष्यमा चेन्ज गर्दा के के समस्या आउँछ र तपाईको दिमागमा कुनै पनि नाम आएको छैन भने धेरै नामको अप्सन कहाँ मिल्छ र तपाईले जसलाई चुन्न सक्नुहुनेछ कि आफ्नो च्यानलको सही नाम के राख्ने हो भनेर सबै चिज क्लियर गराउने छु भिडियोमा। धेरै काम हुन गइरहेको छ, लाइक गरिदिनु होला र च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। साथीहरु, हामीले नाम राख्ने बेला दुई तरिकाले हाम्रो दिमाग चलाउन सक्छौँ। पहिलो तरिका रहेको साथीहरु, हामीले हाम्रो नाम र च्यानलको थिमलाई जोडेर हामीले युट्युब च्यानलको नाम राख्न सक्छौँ। जुन जस्तै मानौँ मेरो च्यानल एक्टिभ राजा छ। मैले योभन्दा केही समय पहिला टेक्निकल राजा गरेको थिएँ। मैले मेरो च्यानलको थिम टेक्निकल थियो र मैले राजा मेरो नाम हालेको थिएँ। जस्तै हामीले आफ्नो च्यानलको थिम र च्यानलको आफ्नो नामलाई म्याच गरेर हामीले नाम हाल्यौँ भनेपछि त्यो नाम पनि एकदम युनिक हुन्छ। र नम्बर 2 रहेको छ, हामीले आफ्नो च्यानलमा कुनै पनि नाम सेट गर्दाखेरि जस्तै हाम्रो नाम कुनै पनि अब लामो खालेको नामहरू हुन्छ, कसैको अब कास्टसँग लिएर थरसँग लिएर लामो नाम हुन्छ, त्यस्तो खालेको नामहरू नहाल्नु होला। हामीले नाम हालेपछि कि दुई वर्ड अथवा तिन वर्ड, तिन वर्डभन्दा तिनवटा शब्द, तिनवटा वर्ड भन्दाखेरि अलि माथि पुग्नुभयो भनेपछि तपाईँको च्यानलको नेम अलि लङ हुन्छ, अलि लामो हुन्छ र तपाईँहरूले आफ्नो च्यानल सर्चमा ल्याउनलाई एकदम धेरै गाह्रो हुन्छ र हामीले च्यानल सर्चमा ल्याउन एकदम कठिन हुनु भएको कारणले गर्दा सिर्फ हामीले दुई वर्ड अथवा तिन वर्डको मात्रै हामीले नाम राख्नुपर्ने हुन्छ। जस्तै मैले एक्टिभ राजा राखेँ, योमा मेरो दुई वर्ड मात्रै आयो, दुईवटा ऊ मात्रै आयो योमा। जस्तै मैले बेला चाहन्थेँ भनेपछि मैले एक्टिभ राजा पछाडिबाट केही आफ्नो कास्ट पनि थप्न सक्थेँ, यो तिन वर्डको हुन्थ्यो, तिन वर्डसम्म पनि ठिकै हुन्थ्यो, तर मैले सिर्फ दुई वर्ड मात्रै एक्टिभ राजा मात्रै राखेको छु। र योभन्दा केही समय पहिले मैले टेक्निकल राजा थियो उसको नाम, मैले पछिबाट मलाई अलिकति टेक्निकल राजाको मैले ह्यान्डल नभेटिसकेपछि मैले आएर फेरि एक्टिभ राजा नै मैले राखेको थिएँ। साथीहरू, नाम राख्ने बेला तपाईँहरूले धेरै गल्ती गर्नुहुन्छ, यिनी गल्तीहरू तपाईँले चेक गर्नुहोस्, यिनी गल्तीहरू सुधार्नुहोस् ताकि गएर पछि गएर तपाईँ पछुताउनु पर्दैन। अनि रह्यो तपाईँको तेस्रो नम्बर रह्यो साथीहरू, तपाईँले आफ्नो युट्युब च्यानलमा नाम राख्दै हुनुहुन्छ भनेपछि तपाईँको नामसँग रिलेटेड कुनै ठुलो कम्पनीहरू रजिस्टर्ड छन् कि छैनन् तपाईँहरूले त्यो पनि जान्न एकदम जरुरी छ। किनकि तपाईँको च्यानलको नामसँगै रिलेटिभ त्यस्तै खालेको कुनै पनि ठुल्ठुला कम्पनीहरू तपाईँको त्यहाँनिर रजिस्टर्ड छन् भनेपछि पछि गएर तपाईँलाई समस्या हुनसक्छ। तपाईँको च्यानल सर्चमा चाहिँ के हुन्छ भने तपाईँ सधैँ पछि ऱ्याङ्क गर्नुहुन्छ र त्योभन्दा अगाडि तपाईँ कहिले पनि जान सक्नुहुन्न। सर्च गर्दाखेरि उही कम्पनी नै भेटिन्छ, तपाईँ भेटिन गाह्रै पर्छ। सो कारणले गर्दा त्यो पनि चेक गर्नुहोला। नम्बर 3 रह्यो। नम्बर 4 रह्यो साथीहरू, हामीले कुनै पनि नामको, हामीले कुनै पनि आफ्नो च्यानलमा नेम सेट गरेको छ भनेपछि हाम्रो ह्यान्डल मिलेको छ कि छैन। जस्तै मैले मेरो एक्टिभ राजा मेरो युट्युब च्यानल नाम हो भनेपछि मैले गएर युट्युबमा गएर मैले सर्च गरेर मैले यहाँनिर हेर्नुपर्ने हुन्छ। मैले यहाँ गएर सर्च गरेर हेर्छु, मैले आफ्नो ह्यान्डल सर्च गरेर हेर्छु। मैले यहाँनिर हेर्नुहोस्, @ActiveRaja, ध्यान दिएर हेर्नुहोस्। तपाईँले पनि गएर सर्च अहिलेसम्म पनि चेक गर्नु भएन भने गएर चेक गरेर हेर्नुहोस्, किनकि यस्तो खालको ह्यान्डलहरू अरू कसैले ल्याइसकिसकेको छ भनेपछि हुबहु सेम टु सेम तपाईँको जस्तै च्यानल, तपाईँको जस्तै सेम ह्यान्डल पनि तपाईँको जस्तै लिएर तपाईँको मान्छेहरूलाई उसले फ्रड गर्न सक्छ, केही झुट गर्न, केही उ गर्न, त्यहाँ केही न केही फ्रड गरेर केही पैसाहरू ठगी यताउति गर्न पनि सक्छ। जस्तै मानौँ कि तपाईँ कुनै पनि चिजहरूको विज्ञापन दिनुहुन्छ, कुनै पनि चिजहरू तपाईँले सेल्स गर्नुहुन्छ अनलाइन मार्फत, कुनै पनि चिजहरू बेच्नुहुन्छ भनेपछि तपाईँको नामले तपाईँले त मानौँ तपाईँले राम्रोसँग इमान्दारितापूर्वक काम गर्नुहुन्छ र तपाईँको ह्यान्डल अरू कसैले ल्याइसकेको छ भनेपछि सेम तपाईँको त्यही ह्यान्डल कपी गरेर त्यही तपाईँको ह्यान्डलको प्रयोग गरेर त्यो मान्छेले तपाईँको नाममा मान्छेहरूलाई ठगी गरिरहेको हुन्छ। तपाईँले गएर एकचोटि गएर युट्युबमा गएर तपाईँले चेक गर्न जरुरी छ। @active CTI active राजा, तपाईँले ध्यान दिएर हेर्नुहोस् ताकि यो हामीले एकदम गर्न जरुरी छ। मैले यहाँनिर सर्च गरेको छु, देख्नु भएको छ तपाईँले यहाँनिर मैले मेरै च्यानल भेटेको छु, किनकि यो ह्यान्डल अरू कसैले अहिलेसम्म लिएको छैन। यो मेरो ह्यान्डल हो, यो मैले नै युज गरेको छु र मेरै च्यानल मैले यहाँदेखि भेटेको छु। किनकि तपाईँले पनि आफ्नो ह्यान्डल हाल्दाखेरि तपाईँले आफ्नो च्यानल भेट्नु भएन भनेपछि तपाईँले त्यो च्यानल नाम तुरुन्तै चेन्ज गर्नुहोला, किनकि तपाईँको ह्यान्डल अरू कसैले ल्याइसकेको छ भनेपछि तपाईँको ह्यान्डल मार्फत अरूलाई पछि गएर फ्रड हुने, अरू ठगिने खालेका धेरै कामहरू उसले गर्न सक्छ। सो कारणले गर्दा तपाईँको ह्यान्डल चेन्ज गरिहाल्नु होला। साथीहरू, अब ह्यान्डल हेर्ने के गर्ने त, त्यो पनि म तपाईँलाई बताउँछु। आफ्नो ह्यान्डल तपाईँले देख्न सक्नुहुन्छ, आफ्नो यहाँ तल प्रोफाइलमा जानु होला, प्रोफाइलमा गएर भ्यू च्यानल लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि पेनको आइकन दिएको छ, पेनको आइकनमा तपाईँले क्लिक गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ ह्यान्डल, तपाईँको ह्यान्डल यहाँनिर तपाईँले यहाँनिर सो गरिदिएको हुन्छ। यसलाई ह्यान्डल लेखेर सो गरेको हुन्छ। यो ह्यान्डल यहाँ जुन लेखेको एक्टिभ राजा मेरो ह्यान्डल छ, यो ह्यान्डल तपाईँले आफ्नो युट्युबमा गएर सर्च गर्नुहोला। आफ्नो ह्यान्डलले, मेरो ह्यान्डल होइन, तपाईँले आफ्नो ह्यान्डल सर्च गर्नुहोला। आफ्नो ह्यान्डल सर्च गरेर तपाईँले त्यहाँ आफ्नो च्यानल भेट्नुभयो भनेपछि तपाईँको नाम ठिक छ, सही छ। यदि तपाईँले आफ्नो च्यानल भेट्नु भएन, अरू कसैको अब अरू दुई तिनवटै च्यानल त्यहाँनिर खोल्यो, अरू दुई तिनवटा च्यानल भेटिए भनेपछि तपाईँको लगायत अरू दुई तिनवटा च्यानल अरू कसैको भेटियो भनेपछि तपाईँ त्यहाँ तपाईँको ह्यान्डल अरू कसैले ल्याइसकेको छ र तपाईँले आफ्नो ह्यान्डल अथवा नाम तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू यस्तो अवस्थामा, किनकि तपाईँले यो ह्यान्डल अरू कसैले ल्याइसकेको छ भनेपछि यो ह्यान्डल राख्दै नराख्नु होला साथीहरू। अब रह्यो बाँकी रह्यो अर्को तरिका। अर्को तरिका नाम उ गर्ने कस्तो तरिका हुन्छ भने साथीहरू, जस्तै मानौँ कि तपाईँको नाम कसै ठुलो सेलिब्रेटीसँग मिल्छ, जस्तै मानौँ तपाईँको नाम राजेश हमाल होला, तपाईँको नाम विराज भट्ट होला, तपाईँको नाम निखिल उप्रेती, सेम कास्टमा सेम उस्तै नाम हुन्छ, कोही बेला मिल्दोजुल्दो जान्छ नामहरू जान्छ कुनै बेला। त्यस्तो बेलामा मिल्दोजुल्दो नाम गयो भने पनि तपाईँले त्यो नाम चाहिँ फिटिकै पनि आफ्नो च्यानलमा नराख्नु होला, किनकि जस्तै मानौँ राजेश हमाल तपाईँको नाम हो हैन, तपाईँले आफ्नो च्यानलको नाम पनि राजेश हमाल राख्नुभयो, तर युट्युबमा गएर राजेश हमाल सर्च गर्नुहोस्, को आउँछ? महानायक राजेश हमालजी नै त्यहाँ देखिनुहुन्छ। तपाईँ त देख्दै देखिनुहुन्न, कहाँ हो तपाईँ। त्यही भएर तपाईँ सधैँ पछिका पछि, सधैँ पछिका पछि पर्नुहुन्छ। तपाईँहरूले आफ्नो नाम त्यो भए तापनि तपाईँ कुनै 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 सेलिब्रेटीसँग, ठुलै मान्छेहरूसँग तपाईँको नाम मेल खान्छ अथवा मिल्छ भने पनि तपाईँले त्यो नाम नराख्नु होला, किनकि त्यो नाम लेख्दा तपाईँ सधैँ पछि पर्नुहुन्छ। अघि त त्यो मान्छे पहिल्यैदेखि छँदैछ नै, तपाईँ सधैँ त्यो मान्छेभन्दा पछि पर्नुहुन्छ र तपाईँको च्यानल त्यति राम्रो चल्न सक्दैन। साथीहरू, ध्यान दिएर बुझेर युट्युबको नाम राख्नुहोस्। पछि गएर तपाईँहरूले नलागोस् कि वाक्क दिक्क लाएर पछि गएर नाम चेन्ज गर्नु नपरोस्। तपाईँहरूले नाम चेन्जले धेरै असर पार्छ र हामीलाई हेर्ने, जस्तै मेरो भिडियो हेर्ने भ्युजरहरू, तपाईँको भिडियो हेर्ने भ्युजरहरू पनि कन्फ्युज हुन्छ, यो मान्छेको नाम किन चेन्ज गरिरहेको छ, यो कुन च्यानल हो। उनी आफै पनि जस्तै मानौँ मलाई सब्सक्राइब एक्टिभ राजा गरेर हामीले मलाई सब्सक्राइब गरेर राख्नु भएको छ, मैले भोलि अरू कसै नै अरू कुनै नै मैले च्यानल अरू कुनै नै बनाएर मैले त्यहाँ नाम चेन्ज गरेँ भने चाहिँ यो को मान्छे रहेछ, कसको च्यानल रहेछ भनेर जस्तै मलाई मन पराएर मेरो भिडियो हेर्ने मान्छेहरूले पछि गएर मेरो च्यानलको नाम देखेर मेरो भिडियो नहेर्न पनि सक्छन्। धेरै असर पर्छ र कति कारणवश त हाम्रो च्यानल नाम चेन्ज गरिहाल्यो भने सर्चमा नै नआउने खालेको हुन्छ, जति सर्च गर्दाखेरि पनि नआउने खालेको हुन्छ, धेरै समस्याहरू हुन्छ र पछि गएर चेन्ज गर्नु नपरोस्। युट्युबको नाम राख्ने बेला एकदम सोचेर विचार गरेर मात्रै तपाईँले राख्नुहोला। अब हामीले कुनै पनि यति चिजहरू सबै हामीले ध्यानमा दिँदा दिँदै पनि हाम्रो दिमागमा कुनै पनि नाम नै आएको छैन, के नाम राख्ने कस्तो नाम राख्ने भनेर हाम्रो कुनै पनि दिमागमा ध्यानमै आएको छैन भनेपछि अब हामीले के गर्ने त? धेरै नामका अप्सनहरू हामीले कहाँबाट पाउँछौँ त साथीहरू? एकछिन वेट गर्नुहोस्, तपाईँलाई म सबै जानकारी तपाईँले ध्यान दिएर सबै जानकारी मैले तपाईँलाई दिन्छु। तपाईँ सिधै गुगल खोल्नुहोस्। गुगल खोलेर तपाईँले यहाँनिर माथि यहाँ सर्च बारमा सर्च गर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर्च बारमा तपाईँले गुगल खोलेर सर्च गर्नुहोस्। यहाँ लेख्नुहोस् सेम नर्मली तपाईँले लेख्नुहोस् नेम बाउन्स लेखेर तपाईँले त्यहाँनिर सर्च गरिदिनुहोस्। नेम बाउन्स लेखेर सर्च गरेपछि तपाईँले देख्नुहुन्छ युट्युब नेम जेनेरेटर लेखेर तपाईँले यहाँ आएको हुन्छ। युट्युब नेम जेनेरेटर लेखेर यहाँनिर आएको हुन्छ। यो आइसकेपछि तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। एकछिन वेट गर्नुहोला, गुगलले तपाईँलाई दिएको छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल लेखेको छ enter one word to include in your name लेखेर तपाईँले यहाँ देखाइदिएको छ। यहाँ तपाईँले ध्यान दिएर यो चिज हेर्नु होला। तर तपाईँले यहाँ आफ्नो च्यानलको थिम के हो, आफ्नो च्यानलको क्याटेगोरी के हो तपाईँले त्यहाँनिर लेख्नु। जस्तै मानौँ तपाईँले केसँग रिलेटेड, मैले जस्तै टेक्निकल सम्बन्धी भिडियो बनाउँछु, तपाईँले यहाँ टेक्निकल लेख्न सक्नुहुन्छ। जस्तै मानौँ तपाईँले भ्लग गर्नुहुन्छ भने भ्लग लेख्न सक्नुहुन्छ, कुकिङ गर्नुहुन्छ भने कुकिङ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। कस्तो खालको तपाईँले भिडियो बनाउनुहुन्छ त्यही अनुसारको तपाईँले यहाँदेखि लेख्नुहोस्। जस्तै मानौँ कि मैले टेक्निकल भिडियो बनाउँछु, मैले टेक्निकलमा गरेँ। टेक्निकल लेखिसकेपछि यति मात्रै लेख्नुहोस्, नाम पुरै लेख्न पर्दैन। नाम सजेस्ट यहीले गरेर दिन्छ, तपाईँले के नाम राख्ने भनेर सबै यसरी नै गरेर दिन्छ। तपाईँले ध्यान दिएर हेर्नुहोस्। यहाँ यति लेखिसकेपछि मैले टेक्निकल लेखेँ, यसलाई मैले यहाँदेखि गोमा दबाइदिएँ। गोमा दबाएपछि तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस्, गोमा दबाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अलिकति यहाँनिर सार्नुहोस्, मलाई यहाँ नामका धेरै अप्सनहरू देखेको छ। तपाईँले यहाँ तल देख्नु भएको छ, यिनी नामहरू मैले युज गर्न सक्छु आफ्नो इच्छा अनुसारले। मलाई कुन नाम राम्रो लाग्छ मैले यहाँदेखि धेरै अप्सनहरू तपाईँले देख्नु भएको छ, कति आउँछ कति आउँछ यहाँनिर। यिनी चिजहरू मैले टेक्निकल खालको भिडियो बनाउँदा मैले टेक्निकल सर्च गरेँ। तपाईँले भ्लग गर्नुहुन्छ भने भ्लग नै सर्च गर्नुहोस्, ट्राभलिङ गर्नुहुन्छ भने ट्राभलिङ खाने सब जे तपाईँले जे हुन्छ तपाईँले त्यही सर्च गर्नुहोस्। तपाईँको नाम यहीले आफै सजेस्ट गरेर दिन्छ र तपाईँले यहाँ देखिया मध्ये तपाईँलाई कुन नाम युनिक लाग्छ, कुन नाम राम्रो लाग्छ, तपाईँलाई आफ्नो इच्छा अनुसारले तपाईँको नाम यहाँनिर चुज गर्नुहोस् र पछि गएर फ्युचरमा गएर कुनै पनि बेला तपाईँले चेन्ज गर्न नपरोस्। कुनै पनि कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू, कुनै पनि सेलिब्रेटीहरूको त्यो नाम छ, ठुल्ठुला कम्पनीहरू त्यो नामदेखि रजिस्टर्ड छन् भनेपछि तपाईँले यस्तो खालको नामहरू कदापि पनि नराख्नु होला, किनकि तपाईँको च्यानल ऱ्याङ्क गर्न, तपाईँको च्यानल अलिकति माथि उठ्नको लागि धेरै लामो समय लाग्छ। करिब 5-6 वर्ष या 7-8 वर्ष पनि तपाईँको समय लाग्छ। 5-6 वर्ष 7-8 वर्ष तपाईँ काम गर्दा गर्दै गर्दा गर्दै तपाईँ आफै थाक्नुहुन्छ र युट्युब छोड्नुहुन्छ। त्यो कारणले गर्दा आजको भिडियो हेरेर पक्कै पनि बुझ्नुभयो होला, एकदम महत्त्वपूर्ण भिडियो थियो। आशा छ जस भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ साथी जोडिनु भएको थियो र अहिलेसम्म पनि मेरो नयाँ साथीले भिडियो हेरिरहनु भएको थियो भनेपछि च्यानल सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनु, ताकि यहाँदेखि यस्तै यस्तै खालका भिडियो हेरिरहनु सक्नुहुन्छ। हेर्दै गर्नुहोस् एक्टिभ राज युट्युब च्यानल। मिलोला फेरि अब अर्को भिडियोमा। जय नेपाल।